हरिः ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायणका महती कृपा कटाक्षद्वारा हामी भगवानकै अत्यन्त गोपनीय मार्ग अर्चिरादि मार्गको श्रवण गर्दैछौँ। पिल्ले लोकाचार्य स्वामीजीले यो बनाउनु भएको यो ग्रन्थ श्री अर्चिरादि मार्ग, त्यो मोक्ष भएर जाने मार्ग, मुमुक्षहरू मोक्ष भएर जाने एउटै मात्र मार्ग हो। विभिन्न शास्त्रमा वर्णित यो मार्ग, उपनिषदहरूमा वर्णित यो मार्ग, पाञ्चरात्र आगममा विशेष रूपले वर्णित यो मार्गलाई एउटा ग्रन्थको रूपमा विभिन्न शास्त्रहरूबाट खोजेर एउटा ग्रन्थको रूपमा दिनुभएको छ स्वामीजीले, र हामी त्यही चर्चा गर्दैछौँ। यात्रा सुरु भइसकेको छ। अर्चिरादि मार्गको यात्रा, चेतनको यात्रा, जीवात्माको यात्रा, मुक्तात्माको यात्रा, हृदय गुफामा बसेको त्यो आत्मा, हृदयको गुफाबाट यात्रा सुरु हुन्छ। हृदयबाट, त्यो गुफाबाट सुषुम्ना नाडीमा प्रवेश गराउनुहुन्छ भगवान् स्वयं आएर। अनि त्यो सुषुम्ना नाडीबाट ऊर्ध्वगमन हुँदै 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 ब्रह्मरन्ध्रसम्म पुग्नुहुन्छ र ब्रह्मरन्ध्रबाट बाहिर निस्किनुहुन्छ। त्यहाँसम्मको यात्रा हामीले योभन्दा अघिल्लो एपिसोडमा श्रवण गरिसकेका छौँ। ब्रह्मरन्ध्र भनेको शिरको एकदम माथिल्लो यो भागको नाम हो र मुक्तात्माहरू यही मार्गबाट निस्केर बाहिर जानुहुन्छ। योगीहरूको त यो तालु ब्रह्मरन्ध्र फुटेको देखिन्थ्यो प्राचीन प्राचीन समयमा। अहिले त्यस्तो फुटेको नदेखिए तापनि त्यो आत्मा अत्यन्त सूक्ष्म भएको हुनाले त्यो कहीँबाट पनि ब्रह्मरन्ध्रबाट, कुनै पनि कपालको बालको त्यो रोमबाट पनि, रोमको त्यो छिद्रबाट निस्केर बाहिर गइहाल्छ, अर्चिरादि मार्गमा प्रवेश गर्छ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः, जीव जीवातवे नमः। ततः आजबाट हामी अर्चिरादि मार्गको दोस्रो प्रकरणमा प्रवेश गर्दैछौँ। पहिलो प्रकरण हामीले श्रवण गरिसक्यौँ चार भागमा। पहिलो प्रकरणको हामीले स्वाध्याय गऱ्यौँ। अब दोस्रो प्रकरणमा हामी प्रवेश गर्दैछौँ। तत्र प्रथममर्चि प्राप्य तस्मिन् किञ्चित् दूरं गमयति सति पश्चात् अह शुक्लपक्षाभिमानिनम् उत्तरायणम् उत्तरायणाभिमानिनं संवत्सराभिमानिनं वायुं च प्राप्य। यसरी अब क्रम बताउनुहुन्छ। यहाँबाट बाहिर निस्किसकेपछि कुन क्रमले कसरी जानुहुन्छ, कस्तो कस्तो लोक हुँदै जानुहुन्छ त्यो बताउनुहुन्छ। तत्र भनेको यहाँबाट बाहिर निस्किसके पछाडि, ब्रह्मरन्ध्रबाट बाहिर निस्किसकेपछि अब भगवान त्यहाँबाट जानुहुन्छ। भगवानले त्यहाँबाट बाहिर निकालिदिनु भयो, बस। अब त्यहाँभन्दा अगाडिको यात्रा गराउने कार्य आतिवाहिकहरूको हो, देवताहरूको हो। त्यो देवताहरूलाई पहिले नै भगवानले बोलाएर त्यो कार्य सुम्पिसक्नु भएको छ। त्यहाँबाट बाहिर निकालिदिनुहुन्छ भगवानले र अब भगवान जानुहुन्छ। यहाँबाट अगाडिको यात्रा आतिवाहिकहरूसँग हुन्छ। अब ती मुक्तात्माको तत्र प्रथममर्चि प्राप्य, यहाँबाट बाहिर निस्किसकेपछि सबभन्दा पहिला अर्ची लोकमा जानुहुन्छ। त्यही भएर नै यो मार्गको नाम अर्चिरादि मार्ग भयो। पहिलो अर्ची लोकमा जाने भएको हुनाले अर्ची भनेको अग्निको नाम हो। अग्नि लोकमा जानुहुन्छ पहिला, प्रकाशको लोकमा। अग्नि प्रकाशको द्योतक हो, प्रकाशलाई बोध गराउने शब्द हो अग्नि भनेको। प्रकाशको सम्बन्धले नै अग्निको सम्बन्धले नै प्रकाश हुन्छ। बिना अग्नि कुनै पनि चिज प्रकाशित हुँदैन, चाहे त्यो सूर्यको अग्नि होस्, चाहे चन्द्रमाको अग्नि होस्, चाहे नक्षत्रहरूको त्यो प्रकाश होस्, चाहे त्यो बिजुलीको नै प्रकाश होस्, त्यसमा अग्निको सम्बन्ध हुन्छ। त्यसैले प्रकाशको लोकमा जानुहुन्छ सबभन्दा पहिला अर्ची लोकमा। भगवान गीताचार्य, गीताचार्य भनेको भगवान कृष्णको नाम हो। भगवान कृष्णको असाधारण नाम गीताचार्य भनेर नाम दिनुभएको छ पूर्वाचार्यहरूले। हेर्नु, भगवान जब गीता बताउनु भयो भगवानले अर्जुनलाई महाभारतको त्यो युद्धको मैदानमा, त्यो गीता बताउँदाखेरि भगवानले भगवान भएर बताउनु भएकै होइन, भगवानले एक आचार्य गुरु बनेर बताउनु भएको हो। त्यसैले कृष्णम वन्दे जगद्गुरुम गीताचार्य, गीतालाई बताउने आचार्य हुनुहुन्छ भगवान श्री कृष्ण। शिष्य बनाउनु भयो अर्जुनलाई, अर्जुनले शिष्य बनाउनु भयो कृष्णलाई, अनि भगवान अत्यन्त गदगद भन्नुभयो। शिष्यस्तेहम साधि माम त्वाम प्रपन्नम भन्नुभयो, अनि मात्रै गीताको उपदेश गर्नुभयो भगवानले। त्यसैले गीताचार्यले गीताको 8औं अध्यायमा बताउनुहुन्छ नि, अग्नि ज्योतिरः शुक्ल षण्मासा उत्तरायणम तत्र प्रयात गच्छन्ति ब्रह्म ब्रह्म विदो जनाः। यहाँ अर्चिरादि मार्ग बताउनु भएको छ भगवानले। अग्नि भनेको अर्ची, अग्नि ज्योति, ज्योतिको मार्गबाट जाने अगाडि आउँछ हेर्नु। अनि अह यहाँ भन्नुभएको छ। त्यस पछाडि अर्ची लोकमा पुगिसकेपछि अलिक अगाडि गइसकेपछि अह भनेको दिनका अभिमानी देवताको लोकमा जानुहुन्छ। अर्ची रह, त्यहाँ गीतामा पनि भगवानले अह भन्नुभएको छ, दिनका अभिमानी देवताको लोकमा जानुहुन्छ अह। त्यस पछाडि शुक्ल पक्षका अभिमानी देवताको लोकमा जानुहुन्छ। शुक्ल पक्ष, शुक्ल पक्ष अभिमानिनम उत्तरायणम। त्यस पछाडि उत्तरायणका दुईटा अयन हुन्छन् नि, दुईटा पक्ष हुन्छन्, दिन र रात हुन्छन्। मुमुक्षुहरू जाने दिनको देवताको लोक भएर जानुहुन्छ। अनि दुईटा पक्ष हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। शुक्ल पक्षका अभिमानी देवताहरूको लोकबाट लोक भएर जानुहुन्छ, त्यो लोकमा जानुहुन्छ। अनि त्यस पछाडि उत्तरायण, उत्तरायण र दक्षिणायन दुईटा अयन हुन्छन्। मुक्तात्मा उत्तरायणका अभिमानी देवताको लोकमा जानुहुन्छ, त्यो बाटो भएर जानुहुन्छ अभिमानिनम। त्यस पछाडि संवत्सराभिमानिनम, संवत्सर भनेको वर्ष, वर्षका अभिमानी देवताको लोकमा पुग्नुहुन्छ। त्यस पछाडि वायु लोकमा पुग्नुहुन्छ। त्यसैले हेर्नु, शास्त्रको एउटा सामान्य नियम छ। शास्त्रको एउटा के नियम छ भने रात्रिमा भन्दा दिनमा शरीर छुटेको राम्रो, शुक्ल पक्षमा शरीर छुटेको राम्रो, उत्तरायणमा शरीर छुटेको राम्रो। भीष्म पितामहले उत्तरायण आउन्जेलसम्म पर्खेर बस्नुभयो, प्राणलाई धारण गरेर बस्नुभयो। उहाँमा इच्छा मृत्युको वरदान थियो। त्यो सरसैयामा उत्तरायण नआउन्जेलसम्म पर्खेर बस्नुभयो अनि भगवानको सन्निधिमा उहाँले आफ्नो प्राणलाई त्याग दिनुभयो, शरीरलाई छोडिदिनु भयो। एउटा नियम हो, दिनमा प्राण त्यागेको राम्रो, शुक्ल पक्षमा शरीर छुटेको राम्रो, अनि उत्तरायणमा शरीर छुटेको राम्रो। यो शास्त्रको सामान्य नियम हो। परन्तु वैष्णवजनहरूलाई, भगवानका भक्तलाई यो नियम लागू हुँदैन। चाहे रात्रि प्राण, चाहे रात्रि शरीर छुटे पनि उहाँ दिनकै अभिमानी देवताको लोक भएर जानुहुन्छ। त्यो मार्ग हो, त्यो मार्ग भएर जानुहुन्छ। रात्रिका अभिमानी देवताकामा जानुहुन्न।
अनि कृष्ण पक्षमै शरीर छुटे पनि शुक्ल पक्षका अभिमानी देवताको लोक भएर जानुहुन्छ। दक्षिणायनमै शरीर छुटे पनि उत्तरायणकै देवताका लोक भएर जानुहुन्छ, त्यो मार्ग भएर जानुहुन्छ। उहाँलाई त्यो नियम लागू हुँदैन वैष्णवजनहरूलाई, भगवानका शरणागत भक्तहरूलाई। संवत्सरका अभिमानी देवताको लोकमा पुग्नुहुन्छ, त्यस पछाडि वायु लोकमा पुग्नुहुन्छ। वायुं च प्राप्य वायु लोकमा पुग्नुहुन्छ। तैर्मार्गम अतिवाहित सन्, त्यहाँका आतिवाहिकसँग भएर जानुहुन्छ। यी लोकका देवताहरूले भव्य स्वागत गर्दै गर्दै, यसको बारेमा हामीले हिजो पनि श्रवण गरेका छौँ, अगाडि नै बताइदिनु भएको छ स्वामीजीले अलिकति। ती लोकका देवताहरूले भव्य स्वागत गर्दै अगाडि बढाउनुहुन्छ। अनि अगाडि गएर प्रविश्य च सहस्रांशु भनेर शास्त्रमा बताएअनुसार प्रविश्य च सहस्रांशु, सहस्रांशु भनेको सूर्य, सूर्यमण्डलमा प्रवेश गर्नुहुन्छ। त्यो अत्यन्तै तेजिलो सूर्यमण्डल जहाँ कोही पनि जान सक्दैन, त्यहाँ कसैको पहुँच हुनै सक्दैन। दाह हुन्छ, जलन हुन्छ, जलेर खरानी हुन्छ त्यहाँ जे गए पनि, परन्तु त्यस्तो सूर्यमण्डललाई भेदन गरेर जानुहुन्छ। अब यी मुक्तात्माले प्रविश्य च सहस्रांशु त्यहाँ प्रवेश गर्नुहुन्छ। हेर्नै नसक्ने ज्योतिष सूर्यको। तिग्मी गत्वा तिग्मी किरण दूरनिरीक्ष, दूरनिरीक्ष भनेको हेर्नै नसक्ने होइन। यहीँबाट हामीले सूर्यनारायणलाई यसरी हेर्ने हो भने आँखा तिर्मिराउँछन्, हामी हेर्नै सक्दैनौँ, कसैले पनि हेर्नै सकिँदैन नाङ्गो आँखाले भने त्यो सूर्यमण्डलमा कस्तो स्थिति होला। त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुगेर हिरण्यकालचक्र प्रवर्तक रथस्य, सूर्यनारायणको समीपमा पुग्नुहुन्छ। हिरण्य रथ, सुवर्णको रथ छ सूर्यनारायणको। सूर्यनारायण त्यो रथमा सवारी हुनुहुन्छ। कालचक्र हुनुहुन्छ, कालरूपी चक्र हुनुहुन्छ सूर्यनारायण। सूर्यले कालको निर्धारण गर्नुहुन्छ, समयको निर्धारण गर्नुहुन्छ। त्यस्ता सूर्यको किरणमा पुग्नुहुन्छ। सहस्रांशु मण्डले भीत, सहस्रांशु मण्डल, सहस्रांशु मण्डले, त्यस्तो सूर्यमण्डलमा प्रवेश गर्नुहुन्छ। र कसरी जानुहुन्छ भन्दा गच्छन् अन्य आदित्य इव, अर्को आदित्य जस्तो बनेर जानुहुन्छ, अर्को सूर्य जस्तो बनेर जानुहुन्छ। यी मुक्तात्मा, यी जाने, यी चेतन यस्तो देखिनुहुन्छ त्यो सूर्यमण्डलमा, यो अर्को सूर्य हो, अर्को सूर्य जस्तो देखिनुहुन्छ। त्यस्तो तेज हुन्छ यहाँमा, त्यति कान्तिमान हुनुहुन्छ। अन्य आदित्य इव गत्वा तस्य मण्डलं भेत्वा, अब त्यो सूर्यमण्डललाई भेदन गर्नुहुन्छ, भेदन गरेर जानुहुन्छ। त्यस पछाडि चन्द्रमण्डलमा पुग्नुहुन्छ। मण्डलको नाम हो चन्द्रमण्डल। क्रमात् चन्द्रमसम्म, शास्त्रमा सहस्त्रगीतिमा यसरी बताएअनुसार, आलबारले प्रबन्धमा यसरी बताएअनुसार ग्रह नक्षत्र तारका निर्वाहकम अमृतात्मकम चन्द्रमसम प्राप्य, ग्रह नक्षत्र तारा आदिका मालिक हुनुहुन्छ चन्द्रमा। अनि अमृतात्मकम, अमृतका अधिष्ठाता देवता हुनुहुन्छ चन्द्रमा। चन्द्रमाबाट अमृतको वर्षा हुन्छ, अमृत हो। त्यस्ता चन्द्रमाको नजिक चन्द्रमण्डलमा पुग्नुहुन्छ अब यहाँ। त्यस पछाडि चन्द्रमण्डललाई पनि पार गर्नुहुन्छ। चन्द्रमण्डललाई पार गरेर अमानवम पुरुषम प्राप्य, अमानव नाम गरेका पुरुषलाई प्राप्त गर्नुहुन्छ। अमानव भनेको यहाँ विद्युत हुनुहुन्छ, विद्युत हेर्नु, एउटा विद्युत नाम गरेको एउटा अर्कै लोक हुन्छ, त्यो लोकमा पुग्नुहुन्छ। चन्द्रमण्डलदेखि माथि विद्युत लोक छ, हो त्यो विद्युत लोकमा पुग्नुहुन्छ। अमानव भनेको यहाँ भगवान होइन, बिरजापारी बस्ने अमानव होइन, यहाँ विद्युत हुनुहुन्छ, विद्युत लोक, विद्युत लोकमा पुग्नुहुन्छ। प्राप्य तेन मार्गम प्रापित, त्यो मार्गलाई प्राप्त गरेर त्यस पछाडि सर्वाप्यायकम वरुणम, समस्त लोकलाई तृप्त गराउने, समस्त प्राणीलाई तृप्त गराउने जलका अधिष्ठाता देवता वरुण हो, त्यो लोकमा पुग्नुहुन्छ, वरुणको लोकमा जानुहुन्छ। वरुणम त्रैलोक्यम पालमेन्द्रम, वरुण लोकलाई पार गरिसकेपछि इन्द्रको लोकमा पुग्नुहुन्छ। इन्द्रम मुक्तांश गच्छतः, इन्द्र लोकमा पुग्नुहुन्छ। यो प्रत्येक लोकमा यहाँको विलक्षण भव्य स्वागत हुन्छ सबै देवताहरूले। हिजो हामीले श्रवण गरेकै छौँ। सबैले अलग अलग चिज अर्पण गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ, कसैले गान गर्नुहुन्छ, कसैले स्तुति गर्नुहुन्छ, कसैले विभिन्न भेटका सामग्रीहरू त्यहाँ अर्पण गर्नुहुन्छ, गन्ध पुष्प धूप दीप नैवेद्य आदि अर्पण गर्नुहुन्छ, कसैले आफ्नो पुण्य शेष रहेको पुण्य अर्पण गर्नुहुन्छ। हजुर यहीँ बस्नुहोस्, यहीँ राज गर्नुहोस्, हामीलाई शासन गरेर यहाँको राजा बनेर बस्नुहोस् भन्नुहुन्छ। दिव्य महिषीहरू, देवीहरू, देवताका ती पत्नीहरू, देवीहरू आउनुहुन्छ।
र भव्य स्वागत गर्नुहुन्छ। हजुर यहाँ केही क्षण बसिदिनु भयो भने मात्रै पनि भगवान हामीदेखि अत्यन्त प्रसन्न हुनुहुन्छ, हाम्रो यो स्थानलाई खोज्नुहुन्न, केही क्षण यहाँ बसिदिनु, यहाँ राज गरिदिनु भनेर यसरी स्तुति गर्नुहुन्छ। यसरी सत्कारेण अतिशय श्लाघ्यमान, अतिशय प्रशंसित भएर, सामान्य प्रशंसा होइन, देवताहरूको प्रशंसा, अतिशय प्रशंसित भएर अतिशय त्यो स्तुति गरिँदै गरिँदै उहाँ अगाडि जानुहुन्छ। अब उहाँ ब्रह्माजीको लोकमा पुग्नुहुन्छ। आहा, चतुर्मुख ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजी, ब्रह्माण्डको सृष्टिकर्ता ब्रह्माजी, ब्रह्माण्डको सृष्टिकर्ता ब्रह्माजीको लोकमा पुग्नुहुन्छ। संसुरासुर गन्धर्व यक्ष राक्षस निर्वाहकं प्रजापतिं स प्राप्य। प्रजापति सबैका मालिक, सुर असुर, सुर भनेको देवता, असुर भनेको राक्षसहरू, सुर असुर गन्धर्व यक्ष किन्नर राक्षस आदि सबैका सृष्टिकर्ता ब्रह्माजी, ब्रह्माजीको लोकमा पुग्नुहुन्छ। सबैका मालिक ब्रह्माजी। ब्रह्माजीका पनि मालिक त भगवान नारायण नै हुनुहुन्छ, परन्तु सृष्टि यो ब्रह्माण्डका सबैभन्दा ठुला पोस्टमा बस्ने देवता भनेको ब्रह्माजी हुनुहुन्छ। संसारको ब्रह्माण्डको सबभन्दा माथिल्लो पोस्टमा बस्ने देवता भनेको ब्रह्माजी हुनुहुन्छ। अरू देवता सबै उहाँको अन्डरमा हुनुहुन्छ, मुनि हुनुहुन्छ। गच्छत प्रजापतिं च प्राप्य, प्रजापति ब्रह्माजीको लोकमा पुग्नुहुन्छ। ब्रह्माजीले पनि त्यसै गरी नै भीषण स्वागत गर्नुहुन्छ, आफै जानुहुन्छ लिनको लागि, ल्याएर आफ्नो बस्ने सिंहासनमा उहाँलाई विराजमान गराउनुहुन्छ। विराजमान गराएर विभिन्न उपचारले गन्ध पुष्प धूप दीप नैवेद्य आदि, त्यहाँ ब्रह्मलोकको दिव्य त्यो सामग्री, यहाँ पृथ्वीको जस्तो मात्रै होइन, ब्रह्मलोकको अत्यन्त दिव्य त्यो सामग्रीले विभिन्न उपचारले उपचार गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, आरती उतार्नुहुन्छ ब्रह्माजीले, अनि चरण प्रक्षालन गर्नुहुन्छ। चरण प्रक्षालन गरेको त्यो श्रीपाद तीर्थ आफूले पनि स्वीकार गर्नुहुन्छ र ब्रह्मलोकमा रहेका ती सबै देवताहरूलाई त्यो श्रीपाद तीर्थ बाँडिदिनुहुन्छ। त्यो पाएर सबै कृत्य कृत्य धन्य धन्य बन्नुहुन्छ उहाँ, त्यस्तो अनुभूति गर्नुहुन्छ, त्यस्तो महसुस गर्नुहुन्छ देवताहरूले, ब्रह्मलोकका देवताहरूले। त्यस पछाडिको अगाडिको यात्रा उहाँले आफै तय गर्नुपर्छ। अब ब्रह्माजीको लोकदेखिको अगाडिको बाटो उहाँले एक्लै तय गर्नुपर्छ, किनभने त्यहाँबाट अगाडि कसैको गति छैन, त्यहाँबाट अगाडि कोही पनि जानै सक्नुहुन्न, प्रवेशै छैन कसैको पनि। त्योभन्दा अगाडिको यात्रा भनेको मुक्तात्माले गर्ने यात्रा मात्रै हो, मोक्ष भएर जाने मुक्तात्माको मात्रै गति हुन्छ, त्योभन्दा अगाडि अरू कसैको शक्ति नै छैन। ब्रह्माजी पनि त्योभन्दा अगाडि जानुहुन्न। जब ब्रह्माजी नै जानुहुन्न भने अरू ब्रह्माजीदेखि मुनिका अरू देवताहरूको के कुरै गर्ने, के कुरै भएन, उहाँ कोही पनि जान सक्नुहुन्न। सनकादि ऋषिहरू, नारद आदि कोही पनि ऋषिहरू, अरू कुनै देवताहरू त्यहाँभन्दा अगाडि जान सक्नुहुन्न। त्यस्तो बाटो छ। अब कस्तो बाटो छ भन्नुहोला भने त्योभन्दा अगाडि सप्तावरणम अण्डम लोकाम सातिक्रम्य, यी लोकहरूलाई पार गरेर, ब्रह्मलोकलाई पनि पार गरेर अण्डम, अब त्यो अण्ड, यो अण्डलाई एउटा ब्रह्माण्डलाई यो अण्डलाई पार गर्नुहुन्छ। दशोत्तरावरण सप्तकम गत्वा, सातवटा आवरण छन्। अब त्योदेखि अगाडि सातवटा आवरण, आवरण भनेको बाउन्डरी, घेरा छन्। यो ब्रह्माण्डलाई कभर गरेका, घेरेका सातवटा आवरण छन्, सातवटा खोल छन्, खोल आवरण बाउन्डरी छन्। ती बाउन्डरी एकभन्दा अर्को 10 गुणा बढेर छन्, 10 गुणा ठुला छन्, 10 टाइम्स बिगर है, एउटाभन्दा अर्को 10 गुणा ठुलो। यहाँबाट जहाँबाट यात्रा सुरु भयो भूलोकबाट, यहाँबाट ब्रह्माजीको लोकसम्म जति दूरी थियो, मानौ इमेजिन गर्नुहोस् कति दूरी थियो होला, त्योभन्दा 10 गुणा ठुलो पृथ्वीको आवरण, त्योभन्दा 10 गुणा ठुलो जलको आवरण, त्योभन्दा 10 गुणा ठुलो तेजको आवरण, त्योभन्दा 10 गुणा ठुलो वायुको आवरण, त्योभन्दा 10 गुणा ठुलो आकाशको आवरण, त्योभन्दा 10 गुणा ठुलो अहङ्कारको आवरण, त्योभन्दा 10 गुणा ठुलो महत्त्वको आवरण, यी तत्त्वहरूको आवरणलाई पार गरेर जानुपर्छ उहाँले। पृथ्वी, जल, तेज, वायु, आकाश, अहङ्कार, महत्त्व नाम गरेका यी सातवटा आवरणलाई पार गर्नुहुन्छ। सबभन्दा पहिला पृथ्वीलाई छेडेर जानुहुन्छ। यो ब्रह्माण्ड यहाँदेखि लिएर ब्रह्मलोकसम्मको दूरीको 10 गुणा ठुलो पृथ्वी छ त्यहाँ, त्यो घेरो, त्यो बाउन्डरी, त्यसलाई छेडेर पार गरेर जानुहुन्छ। आहा, कसरी जानुहुन्छ, कति शक्ति होला हेर्नु। त्यसलाई पार गर्ने, छेडेर जाने, त्यसलाई भेदन गरेर जानुपर्ने।
त्यसलाई भेदन गरेर जानुहुन्छ, त्यो शक्ति उहाँमा हुन्छ। त्यस पछाडि जलको आवरण आउँछ, पानीको आवरण, त्यो पृथ्वी जत्रो छ नि त्यसको 10 गुणा ठुलो, त्यसलाई पनि पार गरेर जानुहुन्छ। या त सुकाएर जानुहुन्छ या त जल जस्तै बनेर जानुहुन्छ, जसरी जानुहुन्छ जानुहुन्छ, उहाँमा त्यो शक्ति छ। त्यस पछाडि तेज भनेको अग्नि, पृथ्वी जल तेज, तेज भनेको अग्नि, अग्नि नै अग्निको आवरण छ, आगै आगो, त्यो आगोलाई पनि पार गरेर जानुहुन्छ। त्यो जलभन्दा 10 गुणा ठुलो, त्यति दूरीको त्यो आगोलाई पार गर्नुहुन्छ। त्यो आगोलाई त्यो बाटो निभाएर जानुहुन्छ अथवा अर्को अग्नि जस्तो बनेर जानुहुन्छ। त्यो उहाँमा त्यो शक्ति छ। उहाँ मुक्तात्मा हुनुहुन्छ, मुक्तात्मा, वैकुण्ठ जाने मुक्तात्मा हुनुहुन्छ है। त्यो तेजलाई, त्यो अग्निलाई पनि पार गरेर जानुभयो। त्यस पछाडि अब वायुको आवरण आउँछ, विशाल त्यो वायु हुन्डरी, त्यो मण्डराइएको हुन्छ, त्यहाँ मण्डराइरहेको हुन्छ त्यो भयङ्कर विशाल वायु तुफानको त्यो आवरण 10 गुणा ठुलो, तेजभन्दा 10 गुणा ठुलो, त्यसलाई पनि पार गरेर जानुहुन्छ। त्यस पछाडि आकाशको आवरण आउँछ। आकाश भनेको खाली, खाली आवरण, भ्याकेन्ट, भ्याकेन्ट, खाली, केही छैन, यस्तो खाली आकाशको मात्रै आवरण, त्यो वायुको 10 गुणा ठुलो, त्यसलाई पनि पार गर्नुहुन्छ। त्यस पछाडि अहङ्कार नामको तत्त्वको आवरण आउँछ, त्यसलाई पनि पार गर्नुहुन्छ। त्यस पछाडि महतत्व नाम गरेको कुनै एलिमेन्ट्स हुन्छ क्या, तत्त्व हुन्छ, हो तत्त्वलाई पार गर्नुहुन्छ। आहा, त्यस पछाडि त्यसलाई पनि पार गरिसकेपछि सप्त आवरणलाई, 7वटा आवरणलाई पार गरिसकेपछि अनवधिक प्रमाणाम मूल प्रकृतिम भनेर सहस्त्रगीतिमा नम्मालवार षटकोप सूर्यले बताएअनुसार अनवधिक प्रमाणम मूल प्रकृतिम, मूल प्रकृतिमा पुग्नुहुन्छ। त्यो अगाध हुन्छ अव्यक्त प्रकृति, त्यही प्रकृतिबाट सृष्टि हुने हो र त्यही प्रकृतिमा गएर सबै प्रलयमा लीन हुने हो। मूल प्रकृति भगवानले राख्नुभएको छ एउटा मूल प्रकृति, त्यो मूल प्रकृतिमा सबै चिज लय हुन्छन् प्रलयमा। अनि जब सृष्टिको क्रम आउँछ त्यही मूल प्रकृतिलाई भगवानले प्रेरणा गर्नुहुन्छ, भगवान नारायणले त्यसलाई क्षोभ गरिदिनुहुन्छ अनि त्यही मूल प्रकृतिबाट सृष्टि सुरु हुन्छ। हेर्नु, मूल प्रकृतिबाट भगवानको प्रेरणाले मूल प्रकृतिबाट महतत्व नाम गरेको एउटा एलिमेन्ट्स प्रकट हुन्छ। त्यो महतत्वबाट अहङ्कार प्रकट हुन्छ। अहङ्कार पनि तीन प्रकारका हुन्छन्, सत्य, सत्व, रज, तम। यी तीनटा अहङ्कारबाट अलग अलग चिजहरू प्रकट हुन्छन्, पञ्चमहाभूत, इन्द्रिय, इन्द्रियका अधिष्ठाता देवता, मन आदि आदि प्रकट हुन्छन्। यसरी यसरी सृष्टि हुन्छ र लय हुँदाखेरि यसरी एकमा अर्को हुँदै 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 लय हुँदै जाने हो। त्यो त्यस्तो मूल प्रकृति हुन्छ, त्यहाँ अव्यक्त मूल प्रकृति भनेको छ त्यसलाई हो, त्यहाँ पुग्नुहुन्छ। त्यसलाई पनि नाग्नुहुन्छ। मूल प्रकृतिम चातिक्रमति, मूल प्रकृतिम च अतिक्रमति, त्यसलाई पनि पार गरेर जानुहुन्छ। अब हेर्नु, अब यहाँ अलिकति नरकको वर्णन गर्नुहुन्छ। त्यहाँ पुगिसकेपछि यी मुक्तात्माले एकपल्ट सम्झिनुहुन्छ आफूले गरेको कई पटकको नरकको यात्रा, कई पटक, एकपल्ट मात्रै होइन, हजारौँ लाखौँ करोडौँ पल्ट त्यो नरकको यात्रालाई सम्झिनुहुन्छ। कति डरलाग्दो यात्रा, बाफ रे बाफ। र अहिलेको कति सुखमय यात्रा, यी दुईटा त्यो सुखमय यात्रामा त्यो दुःखमय यात्रालाई त्यहाँ स्मरण गर्नुहुन्छ एकपल्ट। ओहो, तथा पूर्वं संसारित्व दशायाम अन्धकारवृते नीरच्छाया रहिते। त्योभन्दा पहिला उहाँले यात्रा गरेको नरकको यात्रा, जहाँ जुन यात्रा अन्धकारै अन्धकारको यात्रा थियो, जहाँ कुनै छाया थिएन, विश्राम गर्ने स्थान कहीँ पनि थिएन। महाभारतमा बताउनुहुन्छ, भीतोस्म्यहं महादेव श्रुत्वा मार्ग सविस्तरम। सुन्दैखेरि त्यो अत्यन्त भयभीत हुने त्यो मार्ग, सुन्दैखेरि रौँ रौँ ठाडा पर्ने, रोमाञ्चित हुने, डरले भयले कम्पन हुने त्यस्तो मार्ग। हेर्नु, प्रेतकल्प त्यो श्रवण गर्दाखेरि, नरकको त्यो वर्णन श्रवण गर्दाखेरि गरुडजी पनि कम्पित हुनुभएको छ। भगवान नारायणले, भगवान विष्णुले गरुडजीलाई सुनाउनु भयो नरकको यातना, त्यो वैतरणीको मार्ग, नरकको त्यो मार्ग, त्यो अत्यन्त भयावह मार्ग बताउनु भयो। त्यो सुनेर गरुडजी नै कम्पित हुनुभयो। अनि नरक नजाने उपाय के छ भनेर भगवानलाई प्रश्न गर्नुहुन्छ। त्यसैले त्यो सुन्दैखेरि अत्यन्त कम्पित बनाउने भयले त्यो मार्गको विस्तार श्रवणकालेपि कम्पजनकै भनेको छ यहाँ। सुन्दैखेरि कम्पन हुने क्रूर मार्ग। यमभट्ट कसरी लान्छन्? यमभट्टानाम पासै, यमदूतहरूले पासमा बाँधेर लान्छन्।
कसैलाई घाँटीमा बाँधेर घिसार्छन्, कसैलाई हातमा बाँधेर घिसार्छन् यमपासले, कसैलाई खुट्टामा बाँधेर घिसार्छन्, कसैलाई नाकमा छेडेर घिसार्छन् त्यहाँ उनेर डोरी लगाएर। यो सबै गरुड पुराणमा प्रेतकल्पमा आउँछ। कसैलाई भालाले उनेर बोकेर लिएर जान्छन्, भालाले उनेर बिचमा पेटमा उनेर काँधमा बोकेर लिएर जान्छन्। त्यस्तो भयावह, अत्यन्तै भयावह वर्णन छ। बद्धे यमपाटे आकृष्यमाणे उर्वो स्वभिर्जग्धे। अनि बाटामा भयङ्कर भयङ्कर कुकुरहरू बसेका हुन्छन्। ती कुकुरहरूले झम्टिन्छन्, आक्रमण गर्छन्। उसको शरीरको विभिन्न भागबाट मासु लुछेर लान्छन्, लुच्दै लान्छन्। ती कुकुरहरूले उसले बचाव गर्न सक्दैन, बाँधेको हुन्छ उसलाई। अनि त्यसमाथि फेरि यमदूतहरूले पछाडिबाट कोर्रा वर्षाउँछन्, अलि ढिलो हिँड्यो भने। त्यस्तो मार्ग। शक्ति शक्ति वर्षाउँछन्, त्यो हतियारको नाम हो शक्ति भनेको। शक्ति, शङ्कु, तोमर आदि आदि हतियार, सायक बाण वर्षाउँछन्। शूल, त्रिशूलले घोपिदिन्छन्। शूलाधिवीर बाध्यमाने आदिले प्रहार गर्छन् त्यहाँ। त्यो सम्झिनुहुन्छ यहाँ। ओहो, व्याघ्र किङ्कर राक्षसाना मुखस्यार भूते, ठाउँ ठाउँमा बाघले खान्छन्, राक्षसहरूले खान्छन्। ती बाघ, ती भयङ्कर जनावर राक्षसहरूको मुखको आहार बन्नुपर्छ ती पापात्माले नरकमा जाँदाखेरि। परन्तु मर्दैन, टुक्रा टुक्रा बनाउँछन्, खान्छन्, फेरि पनि ऊ मर्दैन, केवल दुःख मात्रै भोग्छ उसले। यातना नामको देहमा, यातना नाम गरेको एउटा शरीरमा उसलाई राखिएको हुन्छ। केवल दुःखको अनुभूति मात्रै गर्छ, कष्टको पेनको अनुभूति मात्रै गर्छ, पेनको फिल मात्रै हुन्छ, मर्दैन। त्यस्तो। ओहो, श्रवण मेधो रक्त सर्वशरीरे, समस्त शरीरमा काट्छन्, खुनको भल बग्छ शरीरबाट, त्यो घाउ पाक्छ, त्यहाँबाट पिप बग्छ, फेरि पनि मर्दैन। उसलाई भोक लाग्छ, तिर्खा लाग्छ। क्षुदया पिपासया च दूतान अन्नजले प्रार्थ्यमाने, भोक लागेर ती यमदूतहरूलाई मलाई खान दिनुहोस् न अलिकति, मलाई साह्रै भोक लाग्यो भनेर उसले याचना गर्छ खान। त्यतिखेर ती यमदूतले के गर्छन्, भोक लाग्यो लु खान त भनेर मुखमा मुङ्ग्राले हानेर, मुक्काले हानेर मुखै भत्काइदिन्छन् है। भग्न भग्न नासा मुखोष्ठ दन्ते, मुख भत्काइदिन्छन्, नाक पनि भत्काइदिन्छन्, दाँत सबै झारिदिन्छन्। यहाँ त्यही लेख्नुभएको छ। त्रुटि त पानी पादे, हात खुट्टा भाँचिदिन्छन्। त्यस्तो मार्गबाट जानु पर्थ्यो नरक जाँदाखेरि। ओहो, त्यो सम्झिनु भयो एकपल्ट, त्यो सबै नाश भयो नि आज मेरो। अब मैले कहिल्यै पनि स्वप्ने पश्यन्ति चीर्ण निष्कृता भनेर भागवतमा बताएअनुसार अब त स्वप्नमा पनि त्यो यमदूतहरूलाई देख्नु पर्दैन। मार्गे जातम दुःखम सर्वं यथा निवर्तेत तथा विधेन सुखोत्तरेण, उत्तर उत्तर सुखपूर्वक जाने त्यो मार्ग, जति माथि गयो उति सुख, उति आनन्द, उति आनन्दको अनुभूति हुने त्यो मार्ग। आनन्दको कुनै सीमा छैन, कुनै पारावार छैन, त्यस्तो आनन्दको मार्गबाट जानुभयो। अब अहिले सम्झिनुहुन्छ त्यो, अनि खुसीले गदगद हुनुहुन्छ। मार्गेण एतत् सीमोल्लङ्घन कालमारभ्य, हेर्नु त्यो सीमामा पुगिसकेपछि भनेको यहाँबाट बाहिर निस्किसकेपछि नै देवताहरूले कति सत्कार गर्नुहुन्छ, सबले बाटो हेरेर बस्नुहुन्छ। पश्चाद्भि सर्वैरपि, समस्त ती लोकका देवता जुन जुन लोक भएर जानुहुन्छ ती लोकका देवताहरूले पर्खेर बस्नुहुन्छ, बाटो हेरेर बस्नुहुन्छ, कतिखेर आउनुहुन्छ हाम्रो लोकमा, कतिखेर आउनुहुन्छ भनेर तीव्र उत्कण्ठाले पर्खेर बस्नुहुन्छ। सत्कृत अनि सत्कार गर्नुहुन्छ। यसरी सत्कृत हुँदै हुँदै यसरी अगाडि बढ्नुभयो। हेर्नु कसरी पुग्नुभयो त्यो मूल प्रकृतिलाई कसरी पार गर्नुभयो यहाँबाट भन्दा भगवान वामनको, त्रिविक्रम भगवानको चरण जस्तै जानुभयो अरे। त्रिविक्रम भगवानले ब्रह्माण्डलाई नाप्दाखेरि वामन भगवान त्रिविक्रम बन्नुभयो, विशाल बन्नुभयो बलिको दरबारमा। अनि 3 पग भूमि माग्नु भएको थियो, 3 पग भूमि दिनुभयो बलिले। अब सबै ब्रह्माण्ड नाप्नुभयो, चरणले नापिदिनु भयो। यो पृथ्वीबाट भूलोकबाट भगवानको चरण कमल त्यो ब्रह्माण्डलाई नाप्ने क्रममा जसरी माथि उठेर ब्रह्मलोकसम्म पुग्नु भएको थियो भगवानको चरण, त्यसरी नै जानुहुन्छ यहाँबाट। कस्तो गौरवमय यात्रा, कस्तो यात्रा हो कि। स्वस्योपायभूत, तिनै चरण कमल, तिनै वामन भगवानका, त्रिविक्रम भगवानका चरण कमल, भगवान श्रीमन नारायणका चरण कमल नै उपाय हुन् हाम्रा सबैका, हामी सबैका उपाय हुन्। स्वस्योपायभूत, स्वस्य उपायभूत, हामी सबैका उपाय स्वरूप ती त्रिविक्रम भगवानका चरण कमल जस्तै माथि पुग्नुभयो। त्यो मूल प्रकृतिलाई पनि लाग्नुभयो। सप्तलोकानां मध्ये शीघ्रं ब्रह्मलोकं गतपादवत्, यसरी नै जानुभयो, भगवानको चरण कमल जस्तै नै जानुभयो। हेर्नु कसरी निस्किनुभयो संसारबाट, संसार मण्डलबाट कसरी बाहिर निस्किनु भन्दा सिंह व्याघ्र आदि जङ्गलबाट निस्के जस्तै अरे। हेर्नु, झाडी बाक्लो, जतिसुकै बाक्लो झाडी भए पनि त्यो अरू कोही त्यहाँ प्रवेश गर्न नसक्ने जङ्गलको झाडी, त्यस्तो बाक्लो झाडी भए तापनि त्यो झाडीलाई सिंह व्याघ्र आदि, बाघ भालु सिंह आदिले सजिलै पार गर्छन्, जसरी पनि पार गरेर जान्छन् ती शक्तिशाली ती जङ्गली जनावरहरूले। उहाँहरूमा त्यो शक्ति, ती जनावरहरूमा त्यो शक्ति हुन्छ। हो, त्यसरी नै जसरी सिंह र व्याघ्रले त्यो झाडीलाई संसार, त्यो के अरे त्यो जङ्गलको झाडीलाई सजिलै पार गर्छन्, त्यसरी नै यहाँले पनि संसार रूपी झाडीलाई, संसार रूपी जङ्गललाई सजिलै पार गर्नुभयो। भवाटब भनेर यसलाई नाम दिएको छ, भवाटबी। यो संसार एउटा जङ्गल हो, ठुलो जङ्गल हो। त्यो जङ्गललाई पनि के गर्नुभयो? पार गर्नुभयो। महागुल्मा निष्क्रम्य, संसार रूप महागुल्मा निष्क्रम्य, शास्त्रगीतिमा बताएअनुसार संसार रूपी गुल्म भनेको झाडीबाट बाहिर निस्किनुभयो, मूल प्रकृतिलाई पार गरेर जानुभयो। तापत्रय तापत्रय दव दहनान्त पतन ज पतन ज समस्त क्लेशा निवृत्त, संसारको तापत्रय रूपी क्लेशबाट निवृत्त हुनुभयो। अब आज संसारको तापत्रय रूपी तीन तापले पिल्सिने ठाउँ हो यो संसार। तापत्रय तीनटा तापको डढेलो लागेको हो संसार, त्यो डढेलोमा पिल्सिने हो यहाँका प्राणीहरूले। अब त्यो डढेलो सकियो, त्यो तापत्रय सकियो, त्यो तापत्रयको क्लेशबाट परिपूर्ण निवृत्ति हुनुभयो। ततस्तो त्यस पछाडि कहाँ जानुहुन्छ अब थाहा छ? विरजा तीर प्रदेशम, आहा, विरजा नदीको तीरमा पुग्नुभयो। विरजा तीर प्रदेशम भनेर बताएअनुसार, शास्त्रले बताएअनुसार नदीको तीरमा पुग्नुभयो। अब त्यहाँ एउटी नदी बगेकी हुन्छन् जसको नाम हो विरजा। कति सुन्दर नदी, कति सुन्दर कल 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 बगेकी छिन्। कञ्चन, यस्तो कञ्चन त्यहाँ जल छ, यति कञ्चन छ त्यो जल, त्यो अपराकृत जल हो। संसारकै पनि, यो संसारमै पनि कुनै कुनै नदीमा कति कञ्चन जल हुन्छ, कति सुन्दर जल हुन्छ, पिइहालौँ जस्तो लाग्छ, स्नान गरिहालौँ जस्तो लाग्छ नि त्यो झरनाको जलहरू, नदीका जलहरू। त्यो पनि शरद ऋतुलाई पार गरिसकेपछि जुन त्यो नदीको जुन पानी हुन्छ नि, कति कञ्चन, कति कलकल, त्यो पहाडको पानी, पहाडको नदीको पानी, त्यो कति सुन्दर हुन्छ हेर्दैखेरि। यो संसारको जल भने त्यो जल हेर्नु ब्रह्मलोकको पनि होइन, स्वर्गलोकको पनि होइन, विरजा नदी वैकुण्ठको किनारको जल हो यो, वैकुण्ठको किनारको नदी हो यो, वैकुण्ठको किनारमा बगेकी नदी, वैकुण्ठ र संसारको त्यो सिमाना हो विरजा नदी। त्यस्तो नदी, त्यति दिव्य, त्यति सुन्दर नदी बगेकी हुन्छन्। भगवान श्री हरि श्रीमन नारायण नै पानी बनेर बगेको नदी कस्तो होला, ओहो है। त्यस्ती नदी, त्यो नदीको तीरमा पुग्नुहुन्छ। विरजा तीर प्रदेशम। अनि कौशितकी उपनिषदले के बताएको छ भने स आगच्छति विरजाम नदीम भनेर कौशितकी उपनिषदले बताएको छ, वेदान्तले बताएको छ। यो अर्चिरादि मार्ग यो कुनै कपोलकल्पित विषय होइन, वेदान्तको विषय हो यो, उपनिषदभित्रको विषय हो यो, आगम शास्त्रको विषय हो यो। समस्त शास्त्रमा बताइएका परन्तु सजिलै प्राप्त हुन नसकेका यी विषयहरू हुन्। स आगच्छति विरजाम नदीम भनेर कौशितकी उपनिषदले बताएअनुसार विरजा नदीको किनारमा आउनुहुन्छ। यी मुक्तात्मा प्रकृतिलाई पार गर्नुभयो, त्यो मूल प्रकृतिलाई पार गरेर कहाँ पुग्नु भन्दा विरजाको तीरमा पुग्नुभयो। बस यहाँसम्म हो संसार, यहाँसम्म संसार नै हो, यहाँसम्म प्रकृति नै हो, बस विरजाको तीरसम्म है। यहाँसम्म पनि कोही पुग्नै सक्नुहुन्न नि, ब्रह्माजीको लोकभन्दा अगाडि कोही आउनै सक्नुहुन्न, मुक्तात्मा मात्रै जाने हो। फेरि पनि यहाँसम्म चाहिँ संसार नै हो, यहाँसम्म प्रकृति नै हो। त्यहाँ पुग्नुहुन्छ, त्यो तीरमा पुग्नुहुन्छ। इत्युक्त प्रकारेण अमृत वाहिनीं वैतरणी प्रतिकोटि भूताम। अब यहाँ वैतरणी नदीको नाम लिनुभयो, त्यहाँ दाज्नुहुन्छ। वैतरणी नदीको ठिक विपरीत परम पवित्र परम कञ्चन नरक जाँदाखेरि एउटा नदी आउँछ। हेर्नु, नरकमा एउटा नदीको वर्णन आउँछ गरुड पुराणमा, जसको नाम हो वैतरणी। त्यो नदी अत्यन्त भयावह हुन्छ।
त्यहाँ पानी बगेको हुँदैन, त्यहाँ थुक, खकार, सिगान, रगत, पिप, मलमूत्र भनेको दिशा पिसाब, हड्डी, नङ, केश, छाला यस्ता चिज बगेको हुन्छ, यस्तो चिजले भरिएको हुन्छ त्यो नदी। त्यहाँभित्र भयङ्कर भयङ्कर सापहरू हुन्छन्, गोहीहरू हुन्छन्, जनावरहरू, उग्र जनावरहरू। त्यो पापीलाई त्यो नदीको किनारमा लगिन्छ। त्यो पापीलाई देख्ने बित्तिकै त्यो नदीबाट ज्वाला उठ्छ, ज्वाला धुवाँ र ज्वाला उठ्छ। त्यसलाई त्यो नदीमा फ्याँकिन्छ। बस त्यही नदीमा कई वर्ष उसले त्यहाँ बिताउँछ। बाफ्रे, त्यहाँका ती भयङ्कर जनावरहरूले खान्छन्, टोक्छन्, ऊ मर्दैन। भोक प्यास लाग्छ उसलाई, के खाने, त्यहाँ जे छ त्यही खाने। अनि कति समय त्यहाँ बिताउनु पर्ने हो, त्यहाँ बिताएर पारिपट्टि तर्छ। त्यो वैतरणी नदी वैकुण्ठ जाँदा पनि नदी नै आउनुहुन्छ, परन्तु कति फरक अघि, कति दिव्य नदी विरजा नदी। विरजाम विरजाम नदीम विरजाम नदीम विरजाम सम्यक प्राप्य, सम्यक प्राप्य, राम्ररी त्यो विरजा नदीलाई प्राप्त गरिसकेपछि दृढपङ्कम वासना रेणुम च प्रक्षाल्य, त्यहाँ स्नान गर्नुहुन्छ। त्यहाँबाट पारिपट्टि जानुपर्नेछ, पारिपट्टि वैकुण्ठ छ। आहा, विरजा नदी पारिपट्टि वैकुण्ठ लोक, अनन्त अनन्त वैकुण्ठ लोक, जसको कुनै सीमा छैन। त्यो पारिपट्टि अनन्त अनन्त प्लानेट्सहरू छन्, वैकुण्ठ प्लानेट्स। ती सबै वैकुण्ठका प्लानेट्सहरू हुन्। वैकुण्ठ भनेको एउटा मात्रै प्लानेट होइन नि, हजारौँ लाखौँ असङ्ख्य प्लानेटहरू छन्। यहाँ जसरी ग्रहहरू हुन्छन्, विभिन्न प्लानेटहरू हुन्छन्, यस्ता असङ्ख्य प्लानेट छन्, त्यस्तै त्यहाँ पनि असङ्ख्य प्लानेटहरू छन्। अविनाशी, यी सबै विनाशी हुन्, नाशवान प्लानेटहरू हुन् भने ती सबै प्लानेटहरू अविनाशी हुन्, आनन्दै आनन्दले भरिएका हुन् ती सबै प्लानेट्सहरू। ती सबैको नाम वैकुण्ठ हो। त्यो अनन्त अनन्त वैकुण्ठ त्यहाँ पारिपट्टि छ, नदी पारिपट्टि। त्यहाँ स्नान गर्नुहुन्छ, स्नान गरेर त्यहाँ डुब्की लगाउनुहुन्छ अनि त्यहाँदेखि पारिपट्टि जानुहुन्छ। अब हेर्नु, स्नान गर्दाखेरि त्यहाँ के भयो, त्यहाँ स्नान गर्दाखेरि के भयो, बडा अद्भुत प्रसङ्ग छ। हामी यसलाई श्रवण गर्दै जानेछौँ। आजको प्रसङ्गमा, आजको हाम्रो यो मुक्तात्माको यात्रामा, ब्रह्म सायुज्यको यात्रामा हामी विरजा तीरसम्म छौँ। हामी पनि मुक्तात्मा सँगसँगै भावनात्मक रूपले हामी पनि त्यही यात्रामा छौँ। अहिले भावनात्मक रूपले यात्रा गर्ने हो। शरीर छुटेपछि हामी सबैलाई, जो जो भगवानको मार्गमा हिँडेका छौँ, सबैलाई यही मार्गमा प्रवेश गराएर लगिबक्सिन्छ भगवान्ले, यसमा कुनै दुई मत छैन। त्यसैले आजको यात्रा भनेको विरजाको तीरसम्मको हो। त्योभन्दा अगाडिको यात्रा हामी अर्को एपिसोडमा श्रवण गर्नेछु भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त, जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः।